आर्थिक वर्षको भर्खर नीति तथा कार्यक्रमहरू तपाईँहरूले प्रस्तुत गर्नुभयो, तपाईँहरूको मुख्य फोकस चाहिँ के रह्यो?
अब यो वर्ष विश्व महामारीकै रूपमा फैलिएको जो कोभिड-19 जो चाहिँ छ, यसको प्रभाव कर्णाली प्रदेशमा पनि धेरै परेको चाहिँ छ।
हजुर।
र अब यो अहिलेको लागि हाम्रो मुख्य च्यालेन्ज भनेकै यो कोभिडका विरुद्धको लडाइँ नै हाम्रो मुख्य च्यालेन्ज चाहिँ हो अहिले कर्णाली प्रदेशमा।
हजुर।
र कोभिडको च्यालेन्ज भनेको एउटा उपचार चाहिँ हो। अब हामीले सङ्क्रमण धेरै चाहिँ व्यापक रूपमा फैलिन नदिनका लागि रोकथाम अहिलेको पहिलो प्राथमिकतामा चाहिँ छ।
हजुर। हजुर।
र हामीले रोकथाम गर्न खोज्दा खोज्दै पनि भोलि फेरि समुदायमा पनि जाने खतरा पनि त्यत्तिकै देखेको चाहिँ छ।
हजुर।
अब समुदायमा फेरि सरिसकिसकेपछि यसले अलि बृहत चाहिँ यसले रूप लिने र अलिकति भयानक स्थिति चाहिँ सिर्जना चाहिँ हुने र भोलि अलिकति भयावह टाइपको सिर्जना चाहिँ भयो भने त्यसलाई अब हामीले नियन्त्रणमा ल्याउनका लागि निकै ठुलो चाहिँ हाम्रा लागि च्यालेन्ज, चुनौती खडा हुने भएको हुँदाखेरि एकातिर त्यो समस्याको समाधान गर्नका लागि हामीले बजेट सम्बोधन गर्नुपर्ने भयो।
हजुर। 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 हजुर।
दोस्रो भनेको त्यसपछि रोगबाट मान्छेले बचाइसकेपछि भोकको कुरा चाहिँ छ।
हजुर।
रोगभन्दा पनि भोकबाट बढी मान्छे मर्ने खतरा चाहिँ देखिन्छ हैन।
हो।
रोगबाट त अलिकति कमजोर मान्छेहरू चाहिँ मर्ने देखिन्छ भने भोकबाट त जो कोही पनि मर्न सक्ने खतरा चाहिँ देखियो।
हजुर।
त्यसो भन्नाले अब हामीले भोलि भोकबाट पनि मर्न नदिनका लागि हामीले अहिले बजेट व्यवस्थापन गरेका चाहिँ छौँ भने तेस्रो भनेको अहिले बेरोजगारको समस्या चाहिँ हो अहिले, किनकि रोजगारको सिलसिलामा देशभित्र र देश बाहिर अहिले धेरै कर्णाली प्रदेशका नागरिक त गइरहेका चाहिँ छन्।
हजुर।
अझ अहिलेकै डेटा भन्यो भने करिब करिब हामीसँग 3 लाखको सङ्ख्यामा चाहिँ अहिले बाहिरबाट मान्छेहरू भित्रिए लकडाउन पछि।
हजुर। हजुर, कर्णाली प्रदेशमा मात्रै?
हो न हो, कर्णाली प्रदेशमा मात्रै लकडाउन पछि तपाईँको चाहिँ त्यत्रो सङ्ख्यामा अहिले भित्रिएका चाहिँ छन् भने ती सबै रोजगारीको सिलसिलामा काम खोजेर बाहिर गएका हुन् तिनीहरू।
हजुर।
अब ती त बाहिर रोजगारी खोजेर चाहिँ गए भने भित्री पनि बेरोजगार त अझै धेरै मान्छेहरू चाहिँ छन्। त्यसो भन्नाले हाम्रो अनुमान के छ भन्नुहुन्छ भने 17 लाख चाहिँ पपुलेसनमा कम्तीमा पनि तपाईँको 8 लाख चाहिँ तपाईँको पपुलेसन पब्लिकहरू बेरोजगार चाहिँ छन् भन्ने कुरा हाम्रो अनुमानित डाटा चाहिँ हो।
हजुर। हजुर।
अब हामीले 8 लाखजनालाई चाहिँ हामीले रोजगारी दिनका लागि अब हामीले कस्तो प्रकारको कार्यक्रम चाहिँ लिने भनेर हामीले छलफल गरेर बजेट व्यवस्थापन हामीले त्यहाँ गरेका छौँ।
हजुर। हजुर। हजुर।
र मुख्य गरी हाम्रो चाहिँ बजेटको फोकस भनेको 3टा क्षेत्रमा चाहिँ छ भने त्यसपछि अब अर्को भनेको हाम्रो जो विगत वर्षहरूमा जति हामीले योजनाहरूमा हात हालेका चाहिँ थियौँ, जस्तै खानेपानीको कुरा भयो, सिँचाइको कुरा, सडकको कुरा, भवनको कुरा जे चाहिँ थिइन् पूर्वाधार क्षेत्रमा हामीले गरेका विद्युतीकरणको कार्यक्रम भए।
हजुर।
यी सबै कार्यक्रमहरू जो अधुरा चाहिँ छन् ती अधुरा कार्यक्रमहरूलाई हामीले यो वर्ष केही बजेट व्यवस्थापन गरेर त्यसलाई निरन्तरता चाहिँ दिने, तिनीहरूलाई क्रमागत ढङ्गले चाहिँ कामहरू चाहिँ अगाडि बढाउने गरिकन बजेट निकै कम बजेट मात्रै अहिले हामीले पूर्वाधार क्षेत्रमा चाहिँ बजेट विनियोजन हामीले गरेका छौँ र हाम्रो प्रदेशका प्राथमिक क्षेत्रहरू चाहिँ त्यो हुन्।
शाहीजी, विशेष गरी अहिले तपाईँको प्रदेशमा वातवाती बढिरहेको अवस्था छ र उनीहरूको लागि धेरैजना आएकाहरूको लागि पिसिआरको पनि अभाव, आरडिटी चेक गरेर घर गइसकेपछि पनि तपाईँको फेरि पोजिटिभ देखिएको अवस्था, यो अवस्थालाई कसरी मेन्टेन गर्नुभएको छ?
अब हामीले सबभन्दा पहिला त अहिले कर्णाली प्रदेशमा सङ्क्रमणहरू चाहिँ फैलिन नदिनका लागि हामीले निकै कडाइ चाहिँ गऱ्यौँ।
हजुर।
हामीले जो अन्य धेरै प्रदेशमा पोजिटिभ देखिसकेका चाहिँ थिए र कर्णाली प्रदेशमा तपाईँको हामीले ग्रिन जोनकै रूपमा लामो समयसम्म कर्णाली प्रदेश राख्न हामी सफल भयौँ।
थियो, थियो, हो।
अरूभन्दा त हामीले बाहिरबाट अनावश्यक रूपमा कर्णाली प्रदेशमा कोही पनि मान्छेहरू आउन नदिने, आवश्यक मान्छेहरू आउनै पर्ने भयो भने उहाँहरूलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखेर त्यसपछि मात्रै काममा उहाँहरूले लाउने गरिकन गर्ने भनेर हामीले निर्णय गरेको भने अरू बाहिरबाट आउने सम्पूर्ण सामग्रीहरू, निर्माण सामग्रीहरूदेखि लिएर खाद्य सामग्रीदेखि लिएर फलफुल, तरकारी, दुध, दही, माछा मासु टोटल हामीले अहिले रोकिदियौँ र पुरै नाका सिल गऱ्यौँ हामीले।
हजुर, हजुर। हजुर। हजुर।
नाका सिल गरेकै कारणले गर्दाखेरिमा तपाईँको कर्णाली प्रदेशमा सङ्क्रमण चाहिँ देखिएन। र हामीले के गर्यौँ भन्नुहुन्छ भने अब योभन्दा अगाडि हामीले जो सिल गर्नुभन्दा अगाडि कतिपय भारतबाट पनि आएका चाहिँ थिए, लुकीछिपिकन दसगजामा रहेका, राति राति आएर गाउँ छिरे भन्ने सूचना पनि हामीलाई आयो।
हजुर।
अर्को कुरा फेरि नेपालभित्र पनि जहाँ प्रभावित जो क्षेत्रहरू चाहिँ थिए, इलाकाहरू चाहिँ, जस्तै पूर्वी तराईको कुरा चाहिँ भयो, नेपालगञ्जबाट पनि आए त्यहाँ देखिसकिसकेपछि यी धेरै ठाउँबाट कर्णाली प्रदेशमा आएर गाउँमा बसिया हुँदाखेरि गाउँमा पनि सङ्क्रमित चाहिँ हुन सक्छन्, गाउँमा सङ्क्रमित छन् कि छैनन् भन्ने कुरा सबभन्दा पहिला भेरिफाई गरौँ भनेर हामीले के गर्यौँ हुनुहुन्छ भने 718वटा वडामा हामीले हाम्रो टोली पठाएर 718वटा वडाबाट 10 जनाको हामीले स्याम्पल चाहिँ हामीले लग्यौँ र विभिन्न समयमा विभिन्न ठाउँबाट आएका 10 जनाहरूबाट हामी लियौँ भने त्यो वडामा छ कि छैन भन्ने कुरा त पत्ता लाग्छ भनेर हामीले त्यसरी सङ्कलन गऱ्यौँ।
हजुर। हजुर।
सबैको हामीले टेस्ट पनि गऱ्यौँ, एकजनाको पनि पोजिटिभ चाहिँ देखिएन, सबैको नेगेटिभ चाहिँ देखिसकेपछि अब कर्णाली प्रदेशमा कोरोना भाइरस सङ्क्रमित छैनन्, कोरोना भाइरस मुक्त हाम्रो प्रदेश चाहिँ छ भनेर चाहिँ हामीले भन्यौँ।
हजुर। हजुर।
र अब हामीले बाहिरबाट आउनेलाई कडाइ गर्ने, नाका सिल नै गर्ने र अब हामीले लकडाउन चाहिँ हाम्रो प्रदेशभित्र अब हामीले खोलिदिने, भित्र विकास निर्माणका कामहरू पनि अगाडि बढाउने, स्कुलहरू पनि हामीले सञ्चालनमा ल्याउने, कि अब खेतीपाती गर्नका किसानहरूलाई पनि त्यो कामलाई अगाडि बढाउने भनेर हामीले के गर्यौँ भन्नुहुन्छ भने अब त्यसपछि यार्चाको कुरा पनि चाहिँ थियो, त्यहाँ सङ्कलन गर्नका लागि पनि हामीले यी सबै कुरालाई अब हामीले करिब करिब चाहिँ खोल्नुपर्छ भन्ने अन्तिम अन्तिम तयारीमा हामी चाहिँ थियौँ।
हजुर।
र त्यसपछि भयो के भन्नुहुन्छ भने इन्डियामा अचानक लकडाउन चाहिँ खोलिदियो, इन्डियाको रेल स्टार्ट चाहिँ गरिदियो भारत सरकारले, गाडीहरू सञ्चालनमा ल्याइसकिसकेपछि त्यसपछि अब 10 गजामा आएर रोकिएका पनि एकाएक चाहिँ तपाईँको वारी आए नेपालमा। अनि बाहिर अन्यत्र भारतका सहरहरूमा ठुल्ठुला सहरहरूमा रहेर काम गर्न गएका नागरिक भने एकैचोटि ह्वात्त ठुलो सङ्ख्यामा तपाईँको आयो र हामीलाई कम्तीमा पनि एक हप्ता अगाडि मात्रै हामीलाई जानकारी भइदिएको भए, सूचना भइदिएको भए ल एकै दिन मान्छेहरू उताबाट आइदियो। र हामीसँग 15 दिनकै अन्तरालमा तपाईँको चाहिँ 44,000 चाहिँ तपाईँको जनता कर्णाली प्रदेशका चाहिँ भारतबाट आइदिए। त्यो भने 15 दिनको कुरा मात्रै हो भने 15 दिनभित्र 44,000 चाहिँ तपाईँको जनतालाई क्वारेन्टाइनमा राख्ने कुरा, व्यवस्थापन गर्ने कुरा हाम्रो लागि धेरै ठुलो च्यालेन्ज चाहिँ, धेरै ठुलो चुनौती चाहिँ थियो। र अब तर हामीले के गर्नु भन्दा उहाँहरूलाई घर जान नदिने र क्वारेन्टाइनमै राख्ने अनिवार्य 14 दिन क्वारेन्टाइनमा राखिसकिसकेपछि उहाँहरूको चाहिँ त्यसपछि टेस्टिङ गरेर मात्रै हामीले पठाउने भनेर भन्यौँ। र त्यसपछि हामीले के गर्नु हुनुहुन्छ भने भारतबाट आउने बित्तिकै हामीले हाम्रो चाहिँ तपाईँको कर्णाली प्रदेशको चाहिँ सीमानाकामा हामीले सबैको आरडिटी गरायौँ। हामीले आरडिटीमा जसको पोजिटिभ चाहिँ देखियो तिनलाई पिसिआरमा हामीले पठायौँ र आरडिटीमा पोजिटिभ देखिएको सबैको पिसिआरमा पनि पोजिटिभ चाहिँ देखियो।
हजुर।
उहाँहरूलाई हामीले तुरुन्तै आइसोलेसनमा राखिहाल्यौँ। उहाँहरूलाई आइसोलेसन हस्पिटलमा हामीले राख्यौँ।
हजुर।
जसको नेगेटिभ चाहिँ देखियो उहाँहरूलाई तर घर जान दिएन, हामीले क्वारेन्टाइनमा राख्ने, 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखेर 14 दिनपछि पिसिआर गरेर मात्रै हामीले घरमा पठाउने भनेर हामीले भन्यौँ।
हजुर।
र अनि कर्णाली प्रदेश सरकारले ठुला दुईवटा मेसिनहरू चाहिँ ल्यायो। एउटा जुम्लामा चाहिँ हामीले राख्यौँ जहाँ तपाईँको 4 घन्टामा 92 जनाको टेस्टै हुन्छ र अर्को हामीले सुर्खेतमा ल्याएर राख्यौँ।
हजुर।
हामीले एक दिनमा करिब 500 जनाको हामीले टेस्ट चाहिँ गर्छौँ। हामीले त्यो गर्न सक्ने क्षमता अहिले हामीसँग छ र यो पनि अलिकति कमै हो भनेर हामी अब फेरि बढाउँदैछौँ।
छ।
लगभग एउटा मेसिनको टेन्डर भइसक्यो, अर्को मेसिनको टेन्डर हामी तुरुन्तै गर्दैछौँ र एउटा मेसिन अर्को थप आइ पनि सकेका चाहिँ छ, जो हामीले दैलेखमा एउटा ल्याइ नै सकेका छौँ, आइसकेका चाहिँ छ। त्यसपछि अब दुईवटा ठुला मेसिनहरू 1000 एक दिनमा चाहिँ टेस्टिङ गर्ने क्षमता भएको मेसिन चाहिँ अब रहेछ। दुईवटा मेसिनहरू चाहिँ हामी तत्काल ल्याउँदैछौँ। एउटा त अब 4-5 दिनभित्र आइपुग्छ, अर्को आउन अलिकति टेन्डर हामी भोलि पर्सिबाट गऱ्यौँ भने पनि अब 8-10 दिन चाहिँ लाग्ला त्यो मेसिन आउनका लागि। त्यो आयो भने अनि हाम्रो चाहिँ तपाईँको एक दिनमा कम्तीमा पनि 3000को सङ्ख्यामा हामीले टेस्ट गर्छौँ। 3000 एक दिन हामी टेस्ट गर्न सक्यौँ भने त्यसपछि बल्ल अब हामीले परीक्षणको दायरा चाहिँ हाम्रो बढ्छ र त्यति भएपछि हामीले सबैलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा चाहिँ हो। र अहिले हामीले के गरेका छौँ भन्नुहुन्छ भने सबै क्वारेन्टाइनबाट अहिले स्वाब सङ्कलन गर्ने कामहरू भएको चाहिँ छ र हामीले परीक्षण पनि गरिरहेका छौँ। र कसरी गऱ्यौँ भन्नुहुन्छ भने क्वारेन्टाइनमा बसेकाहरूबाट हामीले 5 जनाको बराबर 1 भनेर भन्यौँ। हामीले 10 जना बराबर 1, 5 देखि 10 जनाको बिचमा हामीले कतिपय ठाउँमा 10, कतिपय ठाउँमा 5 हामीले गरेका चाहिँ छौँ। 5 1 गर्दाखेरि एउटा किटमा हामीले 5 जनाको राख्छौँ, पहिला हामीले परीक्षण चाहिँ गर्छौँ र त्यो किटमा तपाईँको पोजिटिभ देखियो भने त्यसपछि 5 जना अलग अलग हामीले गर्छौँ 5वटा किटहरूमा। अब 5 जनाको तपाईँको नेगेटिभ चाहिँ आयो भने त्यसपछि अब उहाँहरू त नेगेटिभ चाहिँ हुनुहुन्छ, त्यसपछि 5 जना उहाँहरू नेगेटिभ चाहिँ भयो उहाँहरू त, त्यसपछि अब हामीले उहाँहरूले नेगेटिभ चाहिँ छ है भनेर पठाइदिने कामहरू गरेका छौँ। त्यसैले 14 दिन कटेकाहरूको सबैको परीक्षण हाम्रो लगभग लगभग अहिले हुँदैछ। कतिपय अलिकति हाम्रो बिचमा केही किटको समस्या चाहिँ भयो र त्यसपछि मेसिनको पनि अब हाम्रो क्षमता पनि कम भए आउँदाखेरिमा कतिपय अहिले 18-19 दिन पनि पुगेको छ, कतिपयको 20 दिन पुगेको चाहिँ छ। उहाँहरूको हकमा चाहिँ अहिले हामीले के गरेका छौँ भने अब अहिले क्वारेन्टाइनमा राखिराख्ने, जहाँसम्म परीक्षण हाम्रो सकिँदैन त्यहाँसम्म क्वारेन्टाइनमा राख्ने र हामीले परीक्षण चाहिँ सकिसकेपछि मात्रै हामीले बाहिर पठाउँछौँ। अझै 21 दिन जति दिन बढिरहेको त्यति भरपर्दो पनि फेरि चाहिँ हुन्छ भने हामीले नआत्तिनका लागि हामीले आग्रह गरेका चाहिँ छौँ। र अब हामी सबै जतिजना हामीले क्वारेन्टाइनमा राखेका चाहिँ छौँ सबैको हामीले आरडिटी तपाईँको परीक्षण गराएर मात्रै घर पठाउने भनेर त्यो प्रक्रियामा हामी लागिरहेका छौँ।
एकातिर यो हामी कुरा गर्दै गर्दा एकातिर तपाईँको जुन क्वारेन्टाइनका कुराहरू भए अथवा यो कोभिड-19 को समस्या त एकातिर यो हल गर्नलाई एउटा चुनौती त एकातिर रह्यो र यहाँले दुईटा अरू फोकस जुन गरेका छ नि तपाईँको प्रदेशले अथवा कर्णाली प्रदेशले बेरोजगारीलाई कसरी अब जो चाहिँ भित्र अघि यहाँले भनिसक्नु भएको छ तर पनि भित्र भएको बेरोजगारी र बाहिरबाट आएको जनशक्ति जुन त्यो पनि अब बेरोजगारी रहने स्थिति भयो भनेपछि यसलाई कसरी मिलाउनुहुन्छ?
ठिक हो, म त्यो भन्दै थिएँ। अब अलिकति म यो परीक्षणको कुरा अलिकति उपचार कुरा म सक्छु र यता हामीले अहिले क्वारेन्टाइनको व्यवस्था र परीक्षणको व्यवस्था चाहिँ भयो, अहिले दुईटामा हामी यसरी लगाइरहेका छौँ भने अब त्यसपछि पोजिटिभ देखिने जो चाहिँ छ, पोजिटिभ देखिनेको सङ्ख्या पनि दिन प्रतिदिन एकदम तीव्रता गतिका साथ चाहिँ बढिरहेको चाहिँ छ भने अहिले अब हामीलाई चाहिएको भनेको आइसियु हस्पिटल पनि आवश्यकता चाहिँ हो।
छ छ।
अहिलेसम्म हामीसँग भएको भनेको आइसियु लगभग 500को सङ्ख्यामा अहिले हामीसँग तयारी अवस्थामा चाहिँ छ। हिजो कर्णाली प्रदेशमा तपाईँको राम्रो हस्पिटल एउटै पनि थिएन। जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठान भवन भर्खर भर्खर बन्या हो, धेरै व्यवस्थित पनि हुन सकिरहेको चाहिँ थिएन। त्यहाँ पनि धेरै चाहिँ भेन्टिलेटरहरू त्यसपछि तपाईँको आइसियुहरू चाहिँ थिएन। भेन्टिलेटर आइसियुहरू चाहिँ अब अरू सुर्खेतको पनि प्रदेश हस्पिटल हिजो क्षेत्रीय चाहिँ हो, अनि पछि प्रदेश सरकारले हस्तान्तरण गरी प्रदेश हस्पिटल चाहिँ हामीले भन्यौँ। नाम मात्रै प्रदेश हस्पिटल भए पनि तर पूर्वाधारको हिसाबले त एकदम कमजोर चाहिँ पूर्वाधार चाहिँ भएको ठाउँ चाहिँ हो, जहाँ तपाईँको 2-3वटा पनि तपाईँको आइसियुहरू चाहिँ छैनन् भने यस्तो अवस्थामा रहेको कर्णाली प्रदेशमा अहिले अब हामीले 500 बेडको चाहिँ तपाईँको आइसोलेसन हस्पिटल बेडहरू चाहिँ बनाएका चाहिँ छौँ।
कमजोर छ, छैन।
करिब करिब अहिले अब हामीसँग सबै प्रदेशभरि चाहिँ अहिले हामीसँग लगभग 50-60सम्म तपाईँको चाहिँ अहिले आइसियु चाहिँ बेडहरू बनिसकेका चाहिँ छन्।
अहिलेका जुन बिरामी छन् नि,
अहिले अब हामीसँग तपाईँको चाहिँ अहिले अब लगभग अहिले हामीसँग त्यही 25को सङ्ख्यामा तपाईँको भेन्टिलेटरहरू चाहिँ हामीसँग चाहिँ तयार चाहिँ हुँदैछ भने अब अहिले त्यो व्यवस्थाले मात्रै पुग्दैन, यो पनि कमै हुन्छ भनेर हामीले के हाम्रो टार्गेट के छ भने 1500को चाहिँ हामीले चाहिँ अब टार्गेट बनाएर चाहिँ काम गरेर आएका छौँ। सायद अब हाम्रो अबको 10-15 दिनभित्र चाहिँ तपाईँको हामीसँग चाहिँ लगभग 1500को सङ्ख्यामा तपाईँको आइसोलेसन चाहिँ बेडहरू चाहिँ हामीसँग तयार चाहिँ हुन्छ। यसरी हामी लागिरहेका छौँ भने अब अहिले पोजिटिभ देखिएका र धेरै तपाईँको चाहिँ अब अहिले त्यस्ता प्रकारका लक्षण नदेखिएका बिरामीहरूको हकमा अहिले पालिका लेभलमा रहेका हाम्रा चाहिँ जहाँ आइसियुहरू बनाएका चाहिँ छौँ त्यो फर्स्ट स्टेज भन्ने हिसाबले त्यहाँ राख्छौँ र त्यहाँ कुनै पनि सिम्टम नदेखिएर नि भोलि अब फेरि नेगेटिभ देखियो भने त्यहीँबाट उहाँलाई घर पठाउने हो।
हजुर। हजुर।
जसको सिम्टम देखियो अब त्यो जस्तै कि उच्च ज्वरो आयो, रुघाखोकी लाग्यो, त्यस्तो भयो भने उहाँलाई त्यसरी हामीले जिल्ला हस्पिटलमा हामी ल्याउँछौँ।
हजुर।
जिल्लामा बनाइएका तोकिएका हस्पिटल चाहिँ जिल्ला हस्पिटल छन्, जिल्ला हस्पिटलमा हामी राख्छौँ। त्यहाँ राखेर त्यसमा उहाँ त्यहाँ अक्सिजनको व्यवस्था पनि हुन्छ, मोनिटर पनि राखेका हुन्छ। त्यो प्रकारको चाहिँ अब विशिष्ट श्रेणीको सेवा पनि हामी दिन्छौँ, डक्टरहरू पनि त्यहाँ हुन्छन्। र त्यसपछि अझै तपाईँको सिरियस चाहिँ बन्यो, ऊ अब खाना खान नसक्ने अवस्था स्थितिमा चाहिँ भयो भने त्यसपछि अब हामीले केही तोकिएका हस्पिटल छन्, जुम्लामा तोकेका चाहिँ छौँ, सुर्खेतमा तोकेका चाहिँ छौँ, यी ठुला दुईवटा हस्पिटलबाट हामी ल्याउँछौँ। यी दुईवटा हस्पिटलमा ल्याएर त्यसपछि अब हामीले त्यसैले हामीले यी ठाउँहरूमा अलिकति आइसियु र भेन्टिलेटर चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ बढाउने भनेर यी ठाउँहरू हामी बढाएका छौँ र उनीहरूलाई अब त्यहाँ लिएर चाहिँ हामीले उपचार गर्छौँ र यो प्रकारको व्यवस्थापन चाहिँ अहिले हामीले उपचारमा सोचेका छौँ।
सङ्क्रमितको जो अहिले सङ्क्रमित हुनुहुन्छ नि, सङ्क्रमितको अवस्था कस्तो छ भन्ने कुरा आइपुगेको छ तपाईँ कहाँ?
यसका लागि आवश्यक बजेट हो। अहिले अब हामीसँग सङ्क्रमितहरू सामान्य अवस्थामा चाहिँ हुनुहुन्छ, कुनै पनि प्रकारका त्यस्ता लक्षणहरू चाहिँ छैनन् उहाँहरूसँग, तर पोजिटिभ देखायो तर सिम्टम चाहिँ कुनै पनि उहाँहरूमा चाहिँ छैन र धेरैजना निको पनि भएर गइसक्नुभयो। 1200को सङ्ख्यामा चाहिँ हाम्रो सङ्क्रमित भएको अब आज कति पर्छ भने 500जना जति त सन्चो भएरै फर्किसक्नुभयो, कुनै पनि सिम्टम नदेखेरै सन्चो भएर फर्किसक्नु भएको चाहिँ छ।
भनेपछि हामी अर्को अघिल्लो पार्टमा जाउँ, बेरोजगारीको समस्या।
ठिक छ। अब यसका लागि अब अहिले हामीले के गरेका छौँ भन्नुहुन्छ भने हाम्रो कर्णाली प्रदेशमा 718वटा वडाहरू चाहिँ छन्। अहिले 718वटा वडामा हामीले कम्तीमा पनि 1 करोड पैसा पुग्ने गरिकन हामी अहिले वडामा पठाउँछौँ पैसाहरू। अब वडामा पठाउँदाखेरिमा अब अहिले हामीले पपुलेसनलाई पनि हामीले एउटा आधार चाहिँ बनाउँछौँ, त्यसो भने अलिकति बढी र कम पैसा त्यहाँ होला होइन। त्यसपछि तपाईँको चाहिँ अलिकति रोजगारी कतिपय वडाहरूमा चाहिँ अब प्राप्त भएका पनि होलान्, कर्मचारी धेरै भएको ठाउँ होला, कतिपय ठाउँमा नहोला। फेरि त्यो यो सबै कुरालाई एउटा हामीले राम्रोसँग अध्ययन गरेर एउटा कार्यविधि चाहिँ बनाएर हामीले अहिले त्यो बजेट गाउँमा पठाउँछौँ र गाउँबाट योजना छनौट पनि गाउँले आफैले गर्छ, गाउँ आफैले योजना छनौट पनि गर्ने भए र त्यसपछि त्यो पैसाले कार्यान्वयन गर्ने भए, काम गर्ने भए तल भए। त्यो काम गर्दाखेरिमा अब हामीले त्यहाँ सबैलाई हामीले खाता सिस्टममा जाने, सबैको खाता खोल्ने, त्यसै को छन्, को कोले रोजगारी पाए भन्ने कुरा पनि थाहा हुन्छ। र त्यसपछि हामीले काम गर्दाखेरि उनीहरू कामको आधारमा पैसा दिने, जस्तै कति घनमिटर कसले खन्यो नामै त्यही हिसाबले पैसा दिने, कति घनमिटर ढुङ्गा चाहिँ बोक्यो मान्छेले त्यो हिसाबले, कति घनमिटर चाहिँ वाल लगायो, के छ कामको चाहिँ तपाईँको भोल्युमलाई चाहिँ त्यसको मूल्याङ्कन गरेर त्यसपछि उनीहरूलाई चाहिँ पैसा दिने व्यवस्था नै हामीले गर्छौँ। त्यसो भयो भने के छ भने काम धेरै गऱ्यो भने मैले धेरै पैसा कमाउँछु भन्ने हुन्छ, पैसा कमाउने प्रतिस्पर्धा हुन्छ। तर अहिलेसम्मको छ रोजगारीका नाममा हामीले चाहिँ पैसा पठाउने, अब त्यो घरबाट एकजना मान्छे आउने भन्ने हामीले नीति बनाउने, अनि आउने कि बच्चा पठाउँछन् कि बुढाका हात पठाउँछन्, त्यसपछि गयो यसो चाहिँ गयो हल्ला खल्ला गऱ्यो, अलिअलि काटेकुटो थोथोरे कामहरू चाहिँ गरे जस्तो देखा, त्यसपछि पैसा लिएर खाने चलन चाहिन्छ। अब विकास गर्नु पऱ्यो। जस्तै मान्नु एउटा गाउँमा 1 करोड पैसा गयो भने त एउटा राम्रो प्रोजेक्ट त कम्प्लिट हुन्छ नि फेरि।
हुन्छ,
त्यो एउटा वडामा 1 करोड पैसा जाने भने त सामान्य पैसा होइन, त्यो त फेरि ठुलो पैसा हो नि।
होइन,
अब अहिलेसम्मको के छ भन्नुहुन्छ भने योजना बन्ने कुराहरूमा यदि पावरवाला कहाँ केन्द्रित बढी हुन्छ, जसले पहुँच सरकारमा चाहिँ आउन राख्न सक्छ, जसले माग्न सक्छ, जसको चाहिँ लिङ्क चाहिँ छ, त्यो ठाउँमा मात्रै योजना पर्ने भयो कि फेरि। त्यो सबै ठाउँमा त जसको चाहिँ सरकारसँग पहुँच नै छैन त्यो ठाउँमा त योजना कहिले पनि नपर्ने। अहिलेको समस्या त्यो पनि हो नि, यसको पनि अन्त्य गर्छ।
हो,
सबै ठाउँमा पैसा जान्छ र सबै ठाउँमा चाहिँ विकास पनि हुने भयो र सबैले रोजगारी पनि पाउने भए, सबैको खातामा पैसा जाने। जस्तै अहिले मानिलिउँ 4 महिनाका लागि इन्डिया काम गर्न जान्छन्, 4 महिनाको लागि चाहिँ 90 दिन जति काम गरेर फर्किन्छन् यिनीहरू, अनि त्यस दिन त काम खोज्दै ठिक हुन्छ तिनीहरूलाई।
फर्किन्छ,
त्यो तिनले ल्याउने भनेको तपाईँको अब नेपाली त्यही 40देखि त 50,000को बिचमा मात्रै पैसा हो, त्यही पैसा लिएर वर्षभरिको लागि उनले खाने हो, त्यही पैसा ल्याएर भने योपल्ट त खाली हातमा आए है, पैसै छैन भने अब त मान्छे भोकले मर्ने भयो नि त।
त्यही हो, पुरै खाली आयो।
फेरि यो समस्या समाधानका लागि हामीले के भन्नु भने चामल खरिद गर्ने ल्याउने, अहिले पनि हामीले 40,000 मेट्रिक टन तपाईँको चामल ल्याउने भनेर निर्णय गरिसक्यौँ, खाद्यान्न ल्याउने भनेर निर्णय गरिसक्यौँ, पैसा पनि दिइसक्यौँ र खरिद प्रक्रियामा चाहिँ छ। त्यसपछि अब खाद्य संस्थाले पनि चामल चाहिँ खरिदिरहेको छ भने यी सबै चामलहरू हामीले प्रत्येक चाहिँ तपाईँको पालिकामा अहिले अब हामीले स्टोर बनाएर राख्छौँ, त्यो खाद्य स्टोर बनाएर राख्छौँ, अनि ब्याङ्कबाट पैसा निकाल्छ अनि चामल किनेर लिएर खान्छ। त्यो भयो भने मान्छे भोकबाट अहिले बच्यो, रोजगारी पनि पायो अनि खानेकुरा पनि त्यहीँ पायो। जस्तै कि अब चामल किन्नका लागि त ठुला सहर बजारहरूमा आउनु परेन नि, गाउँमै पायो चामल किन्न भने त्यहीँनिर पायो, उता काम गऱ्यो यता चाहिँ तपाईँको खाद्य चाहिँ लिन पायो। अथवा हामीले चामलै लिएर बाँड्नु पऱ्यो, त्यो बराबरको पैसा अहिले चाहिँदैन भने चामलै लिएर त्यहाँ दिन सकिने भएको थियो। यो तरिकाबाट जाने गरिकन अब हामीले तत्कालीन रोजगारी चाहिँ अहिले हामीले हल गर्ने र भोकबाट अहिले तुरुन्तै भोकबाट मर्न नदिनका लागि भोलि भोकले पनि कोही पनि मान्छे नमरोस् भन्ने चाहिँ अहिले बजेट त्यहाँ केन्द्रित गरेका छौँ भने त्यो भयो तत्कालका लागि मात्रै भयो, तत्कालका लागि मात्रै, तर दीर्घकालीन समस्या समाधान त्यो भएन नि त।
हो,
अब हामीले के भनेका छौँ भन्नुहुन्छ भने दीर्घकालीन समस्या समाधानका लागि उत्पादन वृद्धि गर्नका लागि कृषि नै मुख्य हो। अहिले कृषि र हामीले भनेको लघु उद्योग भनेका छौँ। अहिले ठुला उद्योगहरू चाहिँ जनताले अहिले खोल्न सक्दैन फेरि त्यहाँ ठुलो लगानीको, तर यहाँ केही हामीले लघु उद्योगको विकास गर्ने, कुन चाहिँ तपाईँको पालिकामा के चाहिँ छ, त्यहाँ मेटेरियल के छ, कच्चा पदार्थ के छ, त्यसबाट हामीले केही तपाईँको चाहिँ वस्तु उत्पादन गर्ने गरिकन लघु उद्योगमा हामीले प्रमोट गर्ने भनेर त्यहाँ केन्द्रित हाम्रो बजेट चाहिँ छ। त्यहाँ विभिन्न युवा उद्यमशील चाहिँ होलान्, महिला उद्यमशीलहरू चाहिँ होला, दलितहरू सम्बन्धी होला, सीमान्तकृतहरू चाहिँ होलान्, विभिन्न यिनीहरूको चाहिँ अब उद्यमशील भनेर चाहिँ हामीले केही कार्यक्रममा चाहिँ हामीले केन्द्रित गरेका छौँ, बजेट त्यहाँ केन्द्रित भएको छ भने त्यसपछि अर्को भनेको कृषि हो। अहिले पनि त हामीले मान्नु चामल खरिद गर्नु, खाद्यान्न खरिद गर्नको लागि हामीले बाहिर जानुपर्ने भएको छ।
भोलि अब हामीले बाहिरबाट जो निर्यात जो चाहिँ गर्छौँ, आयात जो गर्छौँ, त्यो आयात गर्ने चिजलाई मात्रै घटाउन सक्यो भने धेरै ठुलो कुरा हो त्यहाँ। त्यसैले अब हामीले के छ भने यो वर्ष तत्काल किसानलाई मल दिने, मल हाल्ने बित्तिकै उत्पादन अलिकति वृद्धि हुन्छ, त्यो भने हामी खाद्यान्नमा आत्मनिर्भर चाहिँ होला, अथवा किन्नु पऱ्यो भने कमै किन्ने चाहिँ होला। यतापट्टि तत्काल चाहिँ हाम्रो कृषिमा हाम्रो सहायता सहयोग चाहिँ हुन्छ भने त्यसपछि अब भोलि थायी स्रोत वृद्धि गर्नका लागि हामीले तत्काल जस्तै स्याउ भनेको छौँ, जस्तै फुजी स्याउ चाहिँ आयो भने 1-1.5 वर्षमै फल्न थाल्दो रहेछ, ओखर पनि त्यस्तै 1-1.5 वर्षमा फल्न थाल्दो रहेछ। हामीले सुन्तलाहरू, कागतीहरू, ओखरहरू, स्याउहरू अहिले बाहिरबाट ल्याएर भने केही लाख बुट्टाहरू चाहिँ अहिले हामीले वितरण गर्ने र त्यसबाट तुरुन्तै उत्पादन वृद्धि हुन्छ भने अर्को मासुजन्य र त्यसो दुधजन्य तपाईँको चाहिँ वस्तुमा पनि अहिले हामीले स्रोत केन्द्रको रूपमा विकास गर्ने, जस्तै नर्सरी चाहिँ हामीले बनायो भने धेरै बिरुवा त्यहीँ उत्पादन गर्न सकिन्छ। जस्तै हामीले स्रोत केन्द्र, माछाको स्रोत केन्द्र, हामीले विभिन्न चराचुरुङ्गीको चाहिँ स्रोत केन्द्रहरू, गाई भैँसीको स्रोत केन्द्रहरू, यी विभिन्न प्रकारका स्रोत केन्द्रको रूपमा चाहिँ विकास गर्यो भने आएर हामीले अहिले नै भैँसी ल्याउनु पर्ने बाहिरबाट किनेर ल्याउनुपर्छ। यहीँ हाम्रो स्रोत केन्द्र त भैँसी किन्नु त बाहिर जानु परेन नि त, गाई किन्नु स्रोत केन्द्र बाहिर इन्डिया हाम्रो गाई किन्ने स्रोत केन्द्र हुन्छ, भोलि हाम्रो यहीँ स्रोत केन्द्र त इन्डिया गाई किन्न जानु परेन होइन।
परेन।
त्यसपछि भोलि खसीहरूको लागि नै बाहिर अहिले पनि बैल बोकाहरू चाहिँ ल्याउनु बाहिर जान्छ, अस्ट्रेलियाबाट हामी ल्याउने भन्ने निर्णय गरिरहेको छ भने अस्ट्रेलिया भोलि जानु पऱ्यो भने त बैल तपाईँको चाहिँ बोकाहरू कर्णाली प्रदेशमा पाइन्छ भने त भोलि बाहिरका मान्छे किन्न त यहाँ आउँछ नि भने यस्ता प्रकारका केही स्रोत केन्द्रको रूपमा पनि विकास गर्ने गरिकन हामीले बजेट चाहिँ केन्द्रित चाहिँ गरेका चाहिँ छौँ।
आउँछन्। शाहीजी, अर्को कुरा यहाँले अघिल्लो वर्षमा निकै ठुलो एउटा जुन जडीबुटीका कुराहरू, अब कर्णाली प्रदेश जडीबुटीमा धनी प्रदेश, कर्णाली प्रदेशको पर्यटनका कुराहरूलाई गएको बेला निकै जोड दिएको थियो। जुन यो रुपैडिया जुन जमुनाहा हिल्सा सडकका कुराहरू थिए, यी कुराहरूलाई अहिले कोभिड-19ले असर त पार्यो होला, तर यसलाई कसरी यहाँहरूले हेर्नु भएको छ र जोड्ने विचार गर्दै हुनुहुन्छ?
अब यो अब हाम्रो प्राथमिकतामा नै छ, प्राथमिकता राखेका चाहिँ छौँ अहिले पनि हामीसँग यो, किनकि हामीले के भन्नु कर्णाली प्रदेशमा हामीले योभन्दा अघिल्ला 3वटा बजेट हामीले ल्यायौँ। 3वटा बजेट ल्याउँदाखेरिमा पहिलो प्राथमिकता के भन्दा पूर्वाधार नै हामीले भन्यौँ कि सडक एक नम्बर, पूर्वाधारतिर पूर्वाधारभित्र पनि तपाईँको एक नम्बरमा काहीँको सडक हो भनेर कहिले प्रश्न गऱ्यो भने हामीले के भन्थ्यौँ भन्नुहुन्छ भने दुईवटा ठाउँमा हामीले भन्यो भन्थ्यौँ, एउटा कोहलपुरदेखि सुर्खेतसम्मको सडक भन्थ्यौँ, दोस्रो सुर्खेतको एयरपोर्ट। ल पहिला दुईवटा योजना छान भने हामी ती दुईवटा योजना छान्छौँ भने हामीले भन्यौँ, त्यो हाम्रो परिवर्तन। त्यसले हामीले भन्यौँ कि पूर्वाधार मुख्य हो भने हामीले भन्यौँ। त्यसै हामीले भन्यौँ सुर्खेतदेखि हिल्सासम्मको सडक भन्यौँ, नाक्चा लाग्नाको सडक चाहिँ हामीले भन्यौँ, धोमरिमलाको चाहिँ हामीले सडकहरू चाहिँ भन्यौँ, जो हामीले भेरी करिडोर र कर्णाली करिडोरका दुईवटा सडकहरू मुख्य हुन्, मेजर सडक हुन् भनेर हामी चाहिँ भन्यौँ यहाँ। त्यसपछि अनि हामीले दोस्रो कुरा भन्यौँ कि सबै पालिकाहरूमा चाहिँ अब सडक सञ्जाल चाहिँ पुगाउने भनेर चाहिँ हामीले नीति तथा कार्यक्रम राख्यौँ, बजेटमा राख्यौँ र टेन्डर पनि धेरै ठाउँमा भइसकेका चाहिँ छन् अहिले। अब लगभग तिनीहरू चाहिँ अब निर्माण प्रक्रियामै छन् धेरै ठाउँमा अहिले, अब टेन्डर चाहिँ भएर कार्यान्वयनमै छन्। र त्यसपछि हामीले भन्यौँ अर्को विद्युतीकरणको कुरा हो, अँध्यारो छ कर्णाली फेरि पनि उज्यालो बनाउनु छ होइन, यसमा चाहिँ हाम्रो बजेट फोकस हामीले गऱ्यौँ। त्यसपछि अर्को पर्यटन पनि हो है यहाँ त फेरि त्यो भन्नाले पर्यटनतिर हामीले बजेट केन्द्रित चाहिँ गऱ्यौँ। तर अहिले तिनीहरूमा हाम्रो के छन् भने क्रमागत मात्रै छ। हामीले बजेट भनेको तपाईँको फुल बजेट जस्तै मानिलिउँ कुनै एउटा योजनामा तपाईँको 10 करोडको टेन्डर गरेको छ भने अहिले त्यो ठाउँमा त हामी 6 करोड पैसा मात्रै हुनसक्छ होइन, किनकि पैसा त हाम्रो पुगेन, किन पैसा त कोभिडमा केन्द्रित भयो नि त, भोक र रोगसँग केन्द्रित चाहिँ पैसा चाहिँ भयो, हामी धेरै पैसा छोड्नु पर्ने। यो अब सामान्य अवस्था चाहिँ रह्यो, धेरै जटिल चाहिँ बनेन। अब सामान्य अवस्थामा चाहिँ आयो भने पैसा यहाँ खर्च नहुने पैसा त हामी तुरन्तै फेरि पूर्वाधारमै लगि नै हाल्छौँ, पूर्वाधार नै हाम्रो मुख्य कुरा हो। तर भोलि अझै भयावह हामीले सोचे भन्दा पनि अझै भयावह सिचुएसन चाहिँ भयो भने त्यही पूर्वाधारमा छुटेको बजेट पनि तुरुन्तै हामी यता ल्याइहाल्छौँ फेरि। त्यो त अब परिस्थितिले कस्तो बनाउँछ भन्ने कुराको आधारमा पनि हाम्रो बजेट र कार्यक्रम पनि मोडिफाई चाहिँ हुन सक्छन् भोलि।
अहिले तपाईँको प्रदेशमा फेरि कोभिडतिरै लागौँ, तपाईँको प्रदेशमा एकदमै हट जोन भनेर दैलेखलाई नै मान्नुभयो होला भने सबभन्दा कम भनेको केलाई हेर्नु भएको छ र सबभन्दा बढी केलाई फोकस गर्नुभएको छ कोभिडको सवालमा?
अब अहिले सबभन्दा बढी अब भारतबाट आउनेमा दैलेखमा अलिकति सङ्ख्याको हिसाबले बढी त्यहाँ देखियो एक। अब दोस्रो कुरा फेरि तपाईँको चाहिँ अब बढी देखिएकाले गर्दा व्यवस्थापन गर्न गाह्रो भयो। हामीले के भनेका थियौँ भन्दाखेरिमा एउटा ग्रुप जो आयो नि त्यो ग्रुप एउटा क्वारेन्टाइनमा राख्ने, अर्को दिन आएको ग्रुप अर्को क्वारेन्टाइनमा राख्ने भन्ने हाम्रो योजना चाहिँ थियो।
तर दैलेखमा के भन्नुहुन्छ भने अब सबै पालिकामा चाहिँ पठाइदिने, जुन जुन पालिका हुन् जतिखेर आए पनि जुन ग्रुपमा आए पनि पालिकामा पठाइदिने भन्ने भइसकेपछि कुनै एउटा ग्रुपमा आएको एकजना मान्छे मात्रै सङ्क्रमित चाहिँ हुने बित्तिकै त सबैमा त्यो फेरि सर्ने भयो। त्यो कारणले गर्दा पनि अलिकति बढी त्यहाँ देखा परेको हो। अर्को ठुलो सङ्ख्यामा पनि भारतबाट आए त्यहाँ, त्यो भएर पनि बढी देखिएको हो त्यहाँ। अनि परीक्षण पनि अरू अरू जिल्लाको रोकेर सबभन्दा बढी हामीले त्यहाँ दैलेखकै गरेका छौँ। अरू जिल्लाको धेरै परीक्षण हामीले गरेका छैनौँ, तर दैलेखको सबभन्दा बढी हामीले गऱ्यौँ, छिटो गऱ्यौँ हामीले फेरि, किनकि ठुलो सङ्ख्या चाहिँ छिटो गरेर छिटो हामीले घर पठाउनु सजिलो होला भन्ने हिसाबले हामीले पहिलो प्राथमिकता त्यहाँ हामीले दियौँ नै, त्यो भएर बढी देखिया हो त्यहाँ। अब हामीले सबैको परीक्षण चाहिँ गऱ्यौँ भने प्रायः इन्डियाबाट आएकाहरूमा सङ्क्रमण चाहिँ देखिने सम्भावना चाहिँ बढी चाहिँ छ। र यसका लागि चाहिँ अब हामीले दैलेख अब पहिलो भइ नै हाल्ने भयो, जहाँ बढी तपाईँको उच्च जोखिम चाहिँ छ त्यो ठाउँमा अब हामीले व्यवस्थापन गर्नका लागि पनि त पहिलो प्राथमिकता हाम्रो हुने कुरा भइहाल्यो। जस्तै अहिले हामीले हुम्ला, मुगु र चाहिँ डोल्पा तिनवटा जिल्लामा अहिले तलबाट आएकालाई नपठाउने भनेर भन्यौँ थिएँ। उनीहरूको लागि सुर्खेतमै क्वारेन्टाइनको व्यवस्था गरेर राख्ने भन्यो भने सुर्खेतमै राखिएको छ। उहाँलाई हामीले हुम्लामा पठाएनौँ, मुगु पठाएनौँ, डोल्पा पुगाएनौँ। डोल्पा, हुम्ला र मुगु भनेको अहिले पनि ग्रिन जोन चाहिँ छैन, त्यहाँ छैन। त्यहाँ हुम्लाका देखिए पनि पोजिटिभ देखिएला तर हुम्लाका देखिएका होइनन् क्या, ती सुर्खेतमै हामीले टेस्ट गर्दाखेरि देखिन्छन्। मान्छे पो हुम्लाको भयो त, नागरिकताको हुम्लाको भए पनि तर हुम्लामा त्यो देखिएको होइन थियो, त्यो भने यहीँ देखिया हो त्यहाँ। ती अहिले पनि हाम्रा ग्रिन जोन नै छन्। त्यो ठाउँमा अहिले हामीले तत्काल चाहिँ पूर्वाधारदेखि लिएर अहिले अब हामीले जनशक्ति डक्टरहरू पठाउनु जरुरी चाहिँ छैन, त्यहाँ अरू व्यवस्थापन गर्न जरुरी चाहिँ भएन भने जहाँ चाहिँ अब जस्तै सबभन्दा बढी हामीले व्यवस्थापन हामीले गर्नुपर्ने दैलेखमा देखियो। दैलेखमा चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ हुन्छ, हामीले राखेकै छौँ, गरेकै छौँ।
यहाँले जुन यहाँ
त्यसपछि जो जो तपाईँको चाहिँ अब देखिँदै जान्छ होइन, त्यही आधारले हामीले त जहाँ समस्या आयो त्यहीँ समाधान गर्ने हो नि फेरि त्यो ढङ्गले नै हामीले प्लानिङ गरेका
अहिलेका जुन अब यहाँले भन्नुभयो नि अब हुम्लाका होइनन् तिनी, जहाँबाट आए पनि हुम्लाका नागरिकता हुम्लाका भए पनि हुम्लामै बसोबास गरेकाहरूलाई देखिया होइन, त्यस मुगुका भनौँ होइन डोल्पाका उहाँहरूलाई यहाँ सुर्खेतमा राख्नु भएको छ।
छौँ। तर हुम्लामा देखिएको छैन, देखिया छैन।
अब यहाँबाट कसरी कहिले जान्छन् उनीहरू आफ्नो घरमा पुरै?
अब यिनीहरू जसको तपाईँको नेगेटिभ चाहिँ देखियो उहाँहरूलाई हामीले घर पठाइरहेका छौँ र जतिजना नेगेटिभ देखिन्छ उहाँहरूलाई हामीले पठाउँछौँ र उहाँ हुम्ला, मुगु र डोल्पाकोमा 21 दिन पुरा गरेर मात्रै हामी पठाउँछौँ, 14 दिनले मात्रै पुग्दैन, किनकि बाहिर फेरि यहाँ नेगेटिभ देखायो तर जिल्लामा जाँदा पोजिटिभ भयो भने अरूलाई सङ्क्रमण हुनसक्छ। त्यही भएर हामीले 21 दिन पुरा गरेर मात्रै हामी पठाउँछौँ र त्यही रेट पठाइरहेका छौँ। जसको पोजिटिभ देखिन्छ उहाँहरूलाई यहीँ राखेर उपचार चाहिँ भइरहेको छ, यहीँ हामीले उपचार चाहिँ गर्छौँ। र त्यसो हुँदा अब त्यहाँको समुदायमा तपाईँको चाहिँ सर्ने कुरा अलिकति कम खतरा चाहिँ छ त्यहाँ। त्यो भएर पनि हामीले तिनवटा जिल्लालाई अलिकति सुरक्षित जिल्लाको रूपमा चाहिँ राखेका चाहिँ छौँ।
धन्यवाद छ यहाँलाई, हामीलाई यो गुड न्युज खबर र रेडियो मर्निङ स्टारलाई अमूल्य समय दिनुभएको लागि। साथै अन्तमा कर्णालीवासीलाई के भन्न चाहनुहुन्छ भने यो तपाईँको भनाइ राख्न सक्नुहुन्छ।
अब अहिले अब यो एउटा विषम परिस्थिति चाहिँ हो, यो सामान्य अवस्था हामी छैनौँ। सबभन्दा पहिला त यो रोगबाट जोगिनका लागि, सङ्क्रमित हुन नदिनका लागि उच्च सावधानी अपनाउनु फेरि पनि जरुरी चाहिँ छ। अब एकदम लापरवाही गर्नु हुँदैन, यसलाई सामान्य रूपमा पनि बुझ्नु हुँदैन। यो रोगबाट जोगिनका लागि अहिले पनि भौतिक दूरी कायम गर्ने, अनावश्यक तपाईँको भिडभाड नगर्ने, भिडमा नजाने, अनि जति सकिन्छ दूरी कायम गर्ने, खानपिनमा पनि धेरै ध्यान दिनेतिर लाग्न जरुरी चाहिँ छ भने दोस्रो कुरा अब यो रोगबाट धेरै आत्तिने कुरा पनि छैन फेरि त्यो हो। अनि रोग लाग्ने बित्तिकै मरिहाल्दैन। अहिले पनि हामीसँग 1100 सङ्क्रमितबाट तपाईँको 500 जना निको भएर चाहिँ गइहाले। कसैले 7 दिन, 8 दिन, 9 दिन, 10 दिन, 10-15 दिन, 20 दिनभित्र तपाईँको चाहिँ निको भएर पनि फर्किनु भएको चाहिँ छ। अहिले विश्वभरिकै मृत्युदरलाई हेर्ने धेरै न्यून चाहिँ यो मृत्युदर फेरि त्यो। त्यसो भए हुनाले धेरै ठुलो आतंकीत हुनुपर्ने, आत्तिनुपर्ने पनि छैन। यसका लागि उच्च मनोबल चाहिँ तपाईँको चाहिँ अब कायम गर्ने र अगाडि गर्ने कुरा पनि विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ भने दोस्रो कुरा अब अहिले मुख्य गरी जो ठुलो समस्या सिर्जना भएको चाहिँ छ, मुख्य गरी अब अहिले बेरोजगारी समस्या हो, गरिबीको समस्याहरू हो, खानपिनको समस्या हो। यो समस्या आउन नदिनका लागि प्रदेश सरकार चाहिँ निरन्तर लागिरहने र जनताको साथमा रहने कुराप्रति म विश्वास दिलाउन चाहन्छु र कर्णाली प्रदेशबाट रोगबाट र भोगबाट कसैलाई पनि मर्न नदिनका लागि कर्णाली प्रदेश सरकारले भरपुर चाहिँ प्रयत्न गर्नेछ। धन्यवाद।